ओके गाइज, अहिले चाहिँ म हस्पिटलमा छु है, यता हाम्रो भण्डाराको हस्पिटलमा। मामालाई बिरामी भएर लिएर आएको। हाम्रो मामालाई दुई तिनचोटि भयो यस्तो भएको। त्यही हो, रक्सी बढी खाने, अनि अहिले रक्सीले मान्छेलाई खान लाग्यो। डक्टर कुरिरहेछौँ, अनि पैसा नि पुगेको थिएन, अनि बेलुका आन्टीले लिएर आउनुहुन्छ अरे उताबाट। कुरिरहेछौँ हामी डक्टर पैसा दुइटै।
यता पछाडि रिपोर्ट होइन, चेक गर्न लाग्यो बल्ल। बिल बाँकी।
नपुग्यो होला।
2160 रुपियाँ चेक गरेको, ब्लड चेक।
म त्यहाँ हुन्छु। मम्मी यहाँ बिजोग।
बिजोग छ हौ।
उसको रगतको कमी छ अरे, मृगौलामा उस भए अरे, असर गरे अरे मृगौलाले, के अरे उस कलेजोको उस भए, ड्यामेज भए अरे कलेजो। त्यही भएर अनि।
के भएर अरे?
रक्सी धेरै खाएर, रक्सी खाएर कलेजोमा कलेजो ड्यामेज, मृगौलाले त्यो उस हुन्छ, के भन्छ अरे, तार त्यो के भन्छ त्यसलाई?
के पित्त?
फिल्टर गर्न सकेन अरे, उस भएर, त्यही भएर फिल्टर भएन अरे, पिसाबमा खराबी, ब्लड छैन, त्यही भन्नुभयो डक्टरले। अहिले फेरि मान्छे देखाएर अनि देखाएपछि अनि यस्तो के भए उसलाई सम्झाउँछु भनेर भन्नुभयो।
त्यही हो। ओके गाइज, म चाहिँ अहिले घर आइपुगेँ। 12:30 भयो अहिले होइन। अनि त्यसपछि भात खान लागेको। मम्मी र आन्टी चाहिँ कुर्नु भएको त्यहाँ, मामालाई सलाइन पानी चढाइरहेको छ। सकेन, ढिलो ढिलो हुन्छ, त्यही हो सलाइन पानी त। सो बिरामी चाहिँ के कारणले भयो भने त्यही हो, दारू बढी भयो, रक्सी। सो पहिला पनि दुई तिनचोटि भइसक्यो यस्तो, रक्सी खाँदै बिरामी हुँदै अनि हस्पिटल लाँदै फेरि सन्चो हुने आउने, फेरि रक्सी खाने, फेरि बिरामी हुने जाने। तिनचोटि भयो अहिलेसम्म, ठ्याक्कै तिनचोटि कि चारचोटि भयो अहिलेसम्म त। खै सुध्रिने त्यहाँ दिमागमा आउँदैन। 35 वर्ष भइसक्यो, कहिले दिमाग आउने हो क्या मामाको? खै बच्चा छ घरमा, छोरा छ, आमा छ, बुढी आमा। अब बुढी चाहिँ डिभोर्स भएको हो साथीहरू, भन्नुपर्दा मामा र माइजू चाहिँ अलग अलग भइसकेको ठ्याक्कै एक वर्ष हुन्छ अब यही वैशाखमा डिभोर्स भइसक्यो। अनि खै सुध्रै सुध्रिँदैन। अनि के गर्ने त, पैसा खर्च हुन्छ यत्तिकै हस्पिटल ओहोरदोहोर गर्दा, घरको मान्छेहरूलाई त्यस्तै टेन्सन, आफैलाई त्यस्तै दुख्ने, बिरामी हुँदाखेरि आफैलाई टेन्सन, बुझ्दैनन्। अब के गर्ने त अब यही हो। लास्ट टाइम भनेको अब लास्ट टाइम, लास्ट टाइम, पहिला पनि last time, last time, last time, last time भन्दा भन्दा यो अहिले चौथो कि तेस्रोचोटि भइसक्यो। खै दिमागमा आउँदैन कहिले नि, कति सम्झाउने। अब ठुलो मान्छे हामीलाई सम्झाउने बेलामा हामीले सानोहरूले सम्झाउनु पर्छ। अब मिल्ने भए भने गरौँ भने खै मिल्दैन त, अब नाताले मिल्दैन। अनि दिमाग त खराब हुन्छ, यति धेरै दिमाग खराब हुन्छ नि, यति रिस उठ्छ। तर पनि के गर्ने त, आफ्नो मान्छे हो, माया लाग्छ। रिस नउठ्ने नि होइन, रिस पनि उठ्छ, तर कन्ट्रोल गर्नु पऱ्यो है। खै भनेर सम्झाएर नि हुँदैन, तर्काएर नि हुँदैन, के गर्ने अब, चलाउन मात्र पर्ने भयो। मिल्ने भए त्यही पनि गर्थेँ मैले, नमिल्ने भएर मात्र हो। गाइज, मामा चाहिँ बिरामी हुनुभयो, म चाहिँ मम्मी बिहान भएर रुँदा रुँदा हालत खराब भएको थियो। सो म त्यही गरेँ। आज फेरि मनिषाको जन्मदिनको बेलामा यस्तो भयो है। मनिषाको आज जन्मदिन चैत्र 27 गते आज। खैर केही छैन, अब भइहाल्यो, बिरामी भइहाल्यो। सलाइन पानी चढाएको, अब डक्टरले के भन्छ, अब डक्टरले पनि गाली गरिरहेको थियो, नलिएर आ भनेको पहिल्यै डक्टरले, नलिएर आउनु, अब हामी सक्दैनौँ, अब यस्तै रक्सी खाने यति उस गर्ने हो भने छोडिदिने यत्तिकै मान्छे सकिन्छ भनेर भनेको। सो हामी के सोच्या हुन्छ यार, के हुन्छ, एउटा सोच्यो फेरि अर्को टेन्सन थपिन्छ, एउटा सब भयो फेरि अर्को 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 गर्दै थप्या थप्यै गर्छ, गाह्रो छ। गाइज, आज वर्कआउट भइरह, देख्न सक्नुहुन्छ सोल्डरको वर्कआउट, कस्तो सेपमा आइरह सोल्डर, कस्तो फराकिलो भइरह सोल्डर। मैले फेरि फ्लेक्स गरेँ होइन, यो मतलब आफ्नै उस हेर्न मजा आयो कि कतिको ग्रो भइरहेछ भन्ने टाइपको कि, मतलब अब अहिलेभन्दा पछि कति ग्रो हुन्छ त्यो टाइप।
घमण्ड छैन।
सो हामीसँग सन्दीप भाइ छ, ए यता आइज। आज मैले 3 सेल्फी क्यामेरा गरेँ। सो सन्दीप भाइले नै वर्कआउट हानिरहेको सोल्डरको। आज सोल्डर र बाइसेप हानेको हामीले भर्खरै 3:30 बजीबाट सुरु गरेको, 4 बज्न लाग्यो कि के हो।
सो 4:15 भइसकेको छ, 3:30 बजीबाट सुरु गरेको 4:15 भइसक्यो। सो वर्क सोल्डर सकिन लाग्यो हो मेरो, यसको सक्यो, त्यो सक्यो भाइ। मेरो एउटा बाँकी छ, त्यसपछि बाइसेपबाट सुरु गरौँ, बाइसेप धेरै टाइम लाग्दैन है। ल हाम्रो भाइ पनि छ, सालकेटा पनि छ। सालकेटा वर्कआउट हान भनेको मान्दैन यार। ठिक छ, हामी हान्छौँ है त। कति भयो? 6, 9, last, last, last. 10, 9, 12। अझै यता। 13। डम्बेल टाउकोमा बसेको अरे। भिडियोमा हाई गरेर जाउँ न, हाई गर, हाई गर, हाई गर, छिटो हाई गर, हाई यसरी। गाइज, आज भ्लगमा मनिषा नदेखेर कस्तो कस्तो लागिरह होला हजुरहरूलाई है। एकैचोटि अहिले देखाउँछु म हजुरहरूलाई। आज मनिषाको जन्मदिन छ होइन। सो बिहानभरि मामा बिरामी भएर गएँ म चाहिँ, अनि अघि दिउँसोतिर बेलुकी बेलुकी हुन लाग्दाखेरि वर्कआउट हान्यौँ। सो अहिले नुहाइधुवाइ गरेर म बसेछु। अहिले चामल धुँदैछु, यहीँ चामल देख्न सक्नुहुन्छ हजुरहरू। अनि एकछिनमा मनिषा पनि हुन्छ, मनिषा है त। ल गाइज, हाम्रो सन्दीप भाइ अनि हाम्रो दिपिका, हाम्रो मम्मी, त्यसपछि सालो केटा। हेलो हेलो हो, ल भन त ल। सब्सक्राइब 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 गरिदिनु भन। सब्सक्राइब।
यो रातोलाई रातो समात्ने, रातो समात्ने बोकेर
त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मनिषालाई, यहाँ देख्न सक्नुहुन्छ Manisha. Happy birthday to you,
Thank you.
happy birthday, A sorry, happy birthday भन त भाउजूलाई,
Happy birthday to you.
कहाँ लेखेको रहेछ? Thank you.
अन्त दिदीलाई
Happy birthday to you.
Thank you.
के रे
गिफ्टै लिएर आउनु बिर्स्यो रे अझ।
त्योहरू खै त गिफ्ट खै खै गिफ्ट खै मम्मी खै?
छैन।
मेरो पनि छैन, मेरो पनि छैन।
सोधे पर्सनल गिफ्ट दिन भनेको।
यो समात ल समात।
ल त ल।
एक्सक्युज मी, तिम्रो ढाड देखाउने मैले यहाँ।
Cake.
ल दाइले त्यहाँ दाइले केकको अनबक्सिङ गर्दा आऊ यता, यतापट्टि आउनु। तिमी त केक काट्ने मान्छे यता आऊ,
म पड्काउँछु यो चाहिँ। म पड्काउँछु।
यतापट्टि आऊ न। बाबु तिमी यता बस न नि, यहाँ हिँड्ने चाहियो नि त।
गरिम भयो बर्थडेमा गिफ्ट।
ए मेरो गिफ्ट लिएर आउनु त मम्मी।
कहाँ गिफ्ट मलाई के थाहा? त्यो राखिदिनु भयो कार्टुनमा।
Don't touch Babu, don't touch.
आफू त पैसा छैन उतारो कमाएर तिमीलाई।
सब
क्या मिठो बाना डार्कमा रहेछ, ब्ल्याक।
सबै उधारो केक।
डार्क चक्लेट वाला। Oh my god.
Happy birthday Manisha.
Mamisha.
Manisha.
A M A M I S H A Mamisha.
mummy यहाँ आइसकेको।
अँ तिमीहरूले टाढ्यौ ल, चुप लाउनु।
वाउ खतरा।
म एउटा गर्छु।
किन एउटा गर्ने, पाँचवटा गर न, ल्याइदिइहाल्छु नि म।
देऊ मेरो
लिएर आउनु त, लाइटर लिएर आउनु त मम्मी।
म यस्तो भाउजू म गर्छु है।
गरिम भयो के हो? के गर्ने?
त्यो त भाउजूले गर्ने होला नि।
त्यो त मैले पो गर्ने त।
भाउजूको आँखा त नागिन जस्तो देखियो।
त्यो ल्याए हुन्थ्यो किन पपड है
म यस्तो गर्छु भाउजू।
के के लतपते छ नि त यहाँ।
अलिकति।
ल सब लगाइ त्यो आइज भाइ आइज, यहाँनिर आइज, यता पछाडि आइज, पछाडि आऊ।
म दुइटा गरिदिन्छु। म दुइटा गरिदिन्छु।
ल साथीहरू, आज हाम्रो मनिषाको बर्थडेमा है हल्का
क्या छ?
म नि गर्छु नि, म नि गर्छु नि, म गर्छु नि भाउजू।
फुल्का सानो सेलिब्रेसन। अब घरमा त त्यो भयो नि, बस हल्का फुल्का रमाइलो मात्र उसको लागि। मामा बिरामी हुनुभयो त्यही पनि केही छैन, हल्का एकैछिन मम्मीहरू चाहिँ जानुहुन्छ माथि।
अब जाने हो फेरि केक काटेर।
मम्मी अनि आन्टी चाहिँ जानुहुन्छ। आऊ
आउनु।
यता आउन किन उता गयो?
उति जान्न, देखाइदिन्छु के म त्यो पनि।
छोप्नुपर्छ।
ल है ल है।
किन?
पहिला
तिमीलाई सोध्नुपर्छ अनेक थरी।
ल खै त भनेको happy birthday to you, happy birthday to you, happy birthday.
बाँकी यस्तो ठाडो गर्छ अनि हातले पोल्यो नि, दुइटैले पोल्यो कि।
झिझिरी पोल्दो रहेछ।
खै त उसमा नि नरहेछ,
के हुन्न
ह्याप्पी बर्थडे।
ल काट ल बाबा, ह्याप्पी बर्थडे ल।
ल ल ल।
केकमा पर्छ भनेर यसो गर्न त्यही भएर हो कि।
ल ल ल ल छिट्टो।
के अरे मेरो बर्थडे।
0 0. Happy
birthday to you.
Happy birthday to you.
भयो।
Happy birthday. Happy birthday to you.
यता हेर्नु न, welcome.
यताको मिलिसक्यो यहाँ।
केक पग्ले चाहिँ यस्तो।
केक पग्ली भ्याएछ।
के?
नखाऊ ल दे.
खै म उता बस्छु दिदी, गिफ्ट कसले दिनुपर्छ?
खै त टिका सिका त्यहीको लगाइदिएछ।
तिमीलाई त नहल्लाइकन नहुने है।
होइन, खाऊ न खाऊ तिमी। मलाई काटेर देऊ न म।
यो।
टाढै जानुपर्छ त दिदी क्या, यहाँ अलि अगाडि हो न।
मम्मीहरूलाई देखाएको बस।
देखेको छैन र?
ल जन्मदिनको धेरै धेरै शुभकामना है।
होइन।
किनभने यस्तै भयो अहिले, अब फेरि फेरि अर्को अर्को साल राम्रो होला।
ब्रेकअप भएर।
मामा बिरामी भए त्यही भएर गाह्रो।
अलग भएर होइन।
नबुझिकन।
मैले खाइदिएको रे खोस।
हाँसो कहिले आउनु कहिले?
छिटो खाऊ, उस भइसक्यो।
लिपस्टिक खाइहाल्ला नि फेरि।
कस्तो खै त अन्त मम्मी, यता अन्त लिपस्टिक त बाबै नि, भिडियोमा नदेखेको मात्र हो कि।
ए, मैले यहाँ पैसा दिनु लाग्यो ल।
कति कति थियो मम्मी?
ए होइन, लगिरह यहाँ उसो यो दक्षिणा। ल ल खै तिमीहरू पनि ल।
चराएर मर्ला।
अब
बाबा आइज।
ल। अनि उनीहरूलाई केमा दिनु त के?
प्लेट ल्याउनु।
म होइन अरे भाइ, कति बाटो।
बाबु ल।
ल।
के भयो क्या?
ए।
के रिजम जो पहिला।
त्यो पहिला चाख्ने मात्र हो अरे, जस्ट फर फन।
ल।
ल भयो।
ल आऊ।
ओए, रिजम त।
Oh my God.
बाबु खै तेरो?
100 रुपियाँ।
ला, बाबुको छैन अब।
ला बाबु कहाँ गयो?
जा मम्मीलाई माया छिटो।
यहीँ जा। आइज।
छिटो।
भयो, पर्दैन। आइज छिटो।
लाज लाग्यो।
ह्याप्पी बर्थडे भाउजू भन है ल। ल भन। भन। ह्याप्पी बर्थडे
भाउजू।
अब पहिला खाऊ।
खाऊ खाऊ।
दिन्छ कि यत्तिकै।
तिमी पनि खुवाइदेऊ न दिदीलाई।
अमिलो गर्नु भन्छ।
ल ल बाबुलाई उसलाई सन्दीपलाई पक्न यहाँ।
एकैछिन न।
ल।
आइज दिर्घ ल।
ल।
के हो के मैले मात्रै।
बाबु उठ्न, उठ उठ बाबु, उठ त भुइँबाट बाबु उठ्न।
दिन्छु कि म धेरै।
मेरो गिफ्ट हेर्ने ल, आँचुमा गर्नु, आँचुमा गर्नु न। आँचु गर्दा नि यसो गर्नु।
Happy birthday.
ल
ल बर्थडे।
उयो त हरियो स्कार्फ भनेर त।
बहिनी मनिषाको।
खाना धेरै नहाँस अलिकति।
ए साला हाँसेको त्यहाँ।
अहिले दिउँसो एक्टिङ चलाएर हाँस्यो क्या। सालो हाँसेको।
छैन त।
देऊ न काटेर देऊ।
खोइ तेरो गिफ्ट ले।
के काट्नु दिउँ न?
कसको मेरो?
के काटेर?
ल यिनीहरूलाई केक देऊ, त्यो कस्तो कागजमा दिए नि हुन्छ।
चङ्गारे उडेर।
बाबा बिरामी हुनु बाखा घर, छोरा चाहिँ हुई हुई ठिक गरेर जाने हो अब।
यिनीहरू पनि जाने हो र?
यसलाई त लानु पऱ्यो भने बाउले खेलाइदियो भने
ल देऊ न।
त खाऊ है।
उसले त बस्छ।
लिङ भाइ जा जा एउटा लिक जा।
बाबु त नजाइ
अब दबाईबाट लिक।
है।
रिदम मात्रै जान्छ।
बाबु पनि जाने हो र?
जान्न।
मामा नजाए बस है।
यहीँ बस्छ के?
झ्याउ गर्छ राति बाबाले मामाले।
अँ फेरि त्यहाँ नेट नि छैन। मामा बिरामी भएको देखिस् होला नि बिहान है।
सन्दीपलाई लयो।
अँ ल।
ल नानीलाई पनि देऊ।
केक मिठो सालो।
किन त ग्याङ चारवटा ग्याङ।
मिठो। त्यो चारजना, एक दुई तिन चार।
1 2 3 4।
म होइन, म होइन।
दाइको ग्याङ के दाइ?
बस त यिनीहरू
दाइ हजुरको ग्याङ के?
मेरो ग्याङ होइन कि देखेछ है त। ल
ल झ्याउ गरेर क्यामेरा खायो।
मिठो रहेछ है केक है। है एकदम मिठो रहेछ है।
फोन भयो।
फोन भयो ल गर्न त ल।
टु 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 हेलो छ।
खालि हाम्रो भ्लगमा नआउने तिमी।
बोलेको।
हाई भन न, हाई भन न भिडियो।
लाती गराइ त नबोले।
हाई भन ल, भन न त ल, ल भन।
के?
भन्छु कि म भन्छु?
ल भन, ल भन न त ल।
त्यसरी
बाइक ल्याइदिनु बाइक, यस्तो बाइक ल्याइदिनु।
ल भन न त ल।
हेलो।
हाई।
ए देऊ त म भन्छु।
ल छिटो ल।
हेलो।
एडिट गर्ने काटेर।
त्यस्तै भयो जस्तो भयो। नराम्रो भन्न है, नराम्रो भन्न।
तिमीलाई यहाँ आउन झ्याउला थियो? मन थिएन हो?
हेलो सन्चै हुन्छ कि नाइ भन्नु न।
भनेको नि सुते सुते गरेको थियो अरे।
मन नभएर नआओला हो?
सुते सुते गर्दिनँ।
मन भनेको थियो। अघि बडालाई जा भनेको
झगडा भयो।
होइन।
के गर्यो के गर्यो, रसङ फसङ रसङ फसङ गर्यो भनेको।
झगडा भयो। No no no.
के त नि, के त के?